नेपाली भाषा दिवस समारोहका सभापति अध्यक्ष डाक्टर गोकुल सिन्हा सर अनि यस समारोहमा उपस्थित जीटीएका प्रिन्सिपल सेक्रेटरी सर अनि कालिम्पोङबाट आउनुभएका, हुन त आफूले आफूलाई सुक्खा पात भन्नुभयो, तर अहिले यो हलभरिमा उहाँ जतिको झरिलो पात त कहीँ हुनुहुन्न जस्तो लाग्यो। उहाँको जुन वक्ता सुनेर रेणुका म्याडम, दार्जीलिङ म्युनिसिपालिटीका चेयरम्यान भाइ Ritesh, doctor Harkabahadur sir, Anmol sir, Amar Lama sir, GTA सभाका चेयरम्यान भाइ अन्जुल, जीटीए सभासद भाइ अजय अनि दार्जीलिङ म्युनिसिपालिटीका सबै कमिसनरहरू, जीटीएका सभासदगण, एक्जिक्युटिभ सभासदगण र सबै यस हलमा उपस्थित मेरा बाबा आमा, दाजुभाइ दिदीबहिनी अनि भाषाप्रेमीहरूलाई म शुभकामना टक्राउँदछु। र सबैले भाषा दिवस मनाउनु उत्साह र उत्तेजित देख्छ। जहिले पनि जातिपट्टि हामी धेरै एग्रेसिभ पनि छौँ अनि मनाउने पनि हामी धेरै ठुलो प्लानहरू पनि गर्छौँ, तर मनाउने बेलामा र गर्ने बेला हामी धेरै कम्ती समूह हुन्छौँ। जहिले पनि जातिको कुरा आउँछ, हामी भाषाको कुरा आउँछ, सबै भावुक हुन्छौँ। तर प्र्याक्टिकल्ली हेर्नु पर्दाखेरि जब मनाउने समय आउँछ, जब यसलाई हामी आफ्नो भाषाको घमण्ड गरेर अगाडि बढ्छौँ, तर मनाउने बेलामा हामीले धेरै कम्ती भेट्छौँ जहिले पनि। हेर्नुहोस्, र यस चिजमा हामीले चिन्तन मनन पनि गर्नुपर्छ। र आजको दिनमा जुन भाषा मान्यता पायो र भाषा मान्यता पाउँदा जति पनि सङ्ग्रामीहरूले उहाँहरूको जुन प्रयास थियो, त्यो सङ्ग्रामीहरूलाई पनि आजको दिनमा मैले सम्झनै पर्छ, नमन गर्नै पर्छ। र मैले एउटा कुरो यो भाषाको आन्दोलनकारीहरूबाट सिकेको र बुझेको र जानेको कुरो तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। कुनै पनि हाम्रो जातिले कुनै पनि मुद्दा लिएर अगाडि बढ्दाखेरि जातिगत संस्थाहरूले लिएर अगाडि गयो भने चाहिँ कुनै पनि मुद्दा फत्ते हुन्छ भनेर यो नेपाली भाषाले हामीलाई बुझाएको छ। हामीले धेरै ढिलो ठुलो ठुलो मुद्दा लियौँ अनि हाम्रोमा सबैभन्दा ठुलो हाम्रो गोर्खाहरूको मुद्दा नै गोर्खाल्यान्ड हो। तर जहिले पनि त्यो पार्टीगत भयो, जहिले पनि मैले हेरेँ, जहिले पनि हामी आफ्नो पार्टीको फाइदाको लागि त्यो मुद्दा लिएर गयौँ, अनि त्यो मुद्दा कहिले पनि टुङ्गामा पुगेन। सायद गोर्खाल्यान्ड पनि यसरी जातिगत भयो भने एक दिन हामी फत्ते हुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, त्यसमा राजनीतिकरण आउनु हुँदैन, राजनीतिक फाइदा हामीले सोच्नु हुँदैन र यो चाहिँ भाषाको सङ्ग्रामीहरूबाट हामीले सिक्नुपर्छ जस्तो लाग्छ। र यो आज भाषा दिवसको उपलक्ष्यमा मैले एउटै कुरो बुझेँ, हामीले अझै धेरै कुरा सिक्नु रहेछ। र यहाँनिर मभन्दा अगाडि उहाँ सरले म त ग्रुप डी ऱ्याङ्कको भनेर जानुभयो, जो अकादमीको चलाउनुहुन्छ। मेरो त जनता पार्टीको ऱ्याङ्कै छैन हेर्नुहोस् यो विषयमा। त ऱ्याङ्क बिनाको मान्छेले, मैले एउटा पोलिटिकल ऱ्याङ्क पाएको छु अहिले, पोलिटिकल ऱ्याङ्कले सायद साहित्य र भाषाको विषयमा बोल्दाखेरि त्यति उचित हुन्छ जस्तो लाग्दैन। तर एउटै कुरो मैले आज बुझेँ, सायद हाम्रो जातिलाई एउटा मञ्चमा ल्याउने, हाम्रो जातिलाई एउटा साङ्लोमा बाँध्ने चाहिँ यही हाम्रो नेपाली भाषाले मात्रै बाँध्नु सक्छ जस्तो मलाई लाग्छ। र यो भाषालाई हामीले अझै महत्त्व दिएर जानुपर्छ, जसरी हाम्रो म्युनिसिपालिटीको चेयरम्यान भाइले भनेर गयो। हो, हाम्रो राजनीतिक विचार भिन्दै भिन्दै छ, राजनीतिक विचार भिन्दै भिन्दै हुनसक्छ, तर राजनीतिक विचारलाई हामी गोर्खा सन्तानलाई एउटा मञ्चमा र एउटा साङ्लोले बाँध्ने चाहिँ सायद यो नेपाली भाषा नै हो जस्तो मलाई लाग्छ। र यसलाई हामीले आज जिटिए र म्युनिसिपालिटीको जोइन्ट एफर्टमा हामी त हेर्नुहोस् बाहिरबाट सघाइरहेको छौँ, गर्ने त तपाईँहरू हो। यहाँसम्म आइपुग्यो भने भविष्यमा पनि यो चिजलाई यसरी मिलेर गयो भने हामी अझै धेरै कुरा गर्न सक्छौँ। धेरै बाज्यौँ हामी पहाडमा, धेरै बाज्यौँ। बाज्ने संस्कार धेरै अगाडिदेखि सुरु भएको थियो। सायद आज यो प्लेटफर्मबाट मिल्ने संस्कार सुरु भएको जस्तो मलाई लाग्छ। अनि मिलेर गऱ्यो भने सबै कुरो जे पनि हुनसक्छ। र यो भाषालाई बचाउनु पनि, भाषालाई अगाडि ल्याउनु पनि हामीले राजनीतिक फाइदा होइन, हामी गोर्खे सन्तानको फाइदा लिएर अगाडि जाउँ। र भाषा, एउटा कुरो हाम्रो साहित्य एकाडेमीको सरले भन्नुहुँदै थियो, साहित्य एकाडेमीको काम हुँदा हुँदै अधिरो स्थितिमा पुगेको थियो र योपालिको फन्डमा हामीले साहित्य एकाडेमी कम्प्लिट गर्नुको लागि त्यो फन्ड अलटमेन्ट गरिदिएको छौँ। अनि सायद 4-5 महिनामा यो साहित्य एकाडेमी कम्प्लिट हुन्छ। र तपाईँहरूको यो धरोहर हो, यो एकदम कम्प्लिटली अटोनोमी नै बस्छ। अनि यो साहित्यकारहरूले चलाएर हाम्रो जातिलाई बचाउने प्रयास तपाईँहरूले जुन प्रकारले गरिराख्नु भएको छ, यो प्रयासलाई हामी हाम्रो पक्षबाट, जिटिएको पक्षबाट हामी जे पनि तपाईँहरूलाई गर्ने सक्ने हामीले तपाईँहरूलाई गर्नेछौँ। र अन्तमा फेरि आजको यो भाषा दिवसको उपलक्ष्यमा सबै गोर्खे सन्तानलाई म यहाँबाट शुभकामना पनि टक्राउँदछु। अनि यो भाषाले नै हामी एक साङ्लोमा बसेर, साङ्लोमा बाँधिएर फेरि हामी एक सन्तान भएर आउने दिन जे पनि हामी गोर्खाहरूको लागि गर्छौँ, मिलेर गरौँ भन्ने आह्वान गर्दै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।